अनि मम्मीहरूलाई चाहिँ सामानहरू अलिकति ल्याउनु पर्यो। आमामा हेर।
कति फेरा भने यति फर्काइदियो भने मुजुर के होइन।
त्यस भाइ फुर्सद छैन यार। उए। ल यसो अलिकति हामीले सामान पनि किनौँ। अब केता गएपछि एक दुई हप्तै छोरो गायब हुन पनि सक्छ होइन। त्यही भएर मम्मीहरू खासै अब यस्तो बजार सजार जानु चाहिँ खासै हिँड्दैन क्या मम्मीहरू। त्यही भएर मैले चाहिँ सामानहरू पनि किनिदिएँ। आज त धेरै सपिङ पनि भइदियो है। देखेर नै तँलाई त साला 20,000 त ब्यागै पर्छ धरान लिएर जानलाई। गाडी भाडै 20,000 पर्छ भाइ। Take care, bye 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 bye. खै मुर्रा आमा मामा के हो यति यस्तो माया छ त छोरालाई अब। सबै कुरो भद्रगोल छ, के गर्नु पनि मन लाग्दैन, खालि अल्छी लाग्छ। म त 24 घन्टाभन्दा बेसी सुत्न पाए पनि म त खुसी खुसीले सुत्थेँ होला। केही पनि गर्न मन लाग्दैन मलाई त। अनि खान मात्र मन लाग्छ, अनि बस्न मन लाग्छ है, अनि राम्री राम्री केटीहरू हेर्न मन लाग्छ। अनि त्यसपछि केही पनि गर्न मन लाग्दैन। बाइकहरू चढ्न मन लाग्छ, गाडी चढ्न मन लाग्छ, खेल्न मन लाग्छ। अनि काम साम अरूको सिन्का पोहोरो सार्नलाई होइन। अनि त्यसपछि काम अरायो भने त मलाई त 105को ज्वरो त ह्वात्तै आउँछ नि। सो गाइस, हामी चाहिँ फेरि रेडी भइसकेका छौँ। बाइक चाहिँ सर्भिसिङ गर्नुपर्ने छ। र मम्मीहरूलाई छोडेर जाँदैछ टक्क लाएर। अब कस्तो मम्मी हौ, के गर्नु लाग्यो मम्मी? यहाँ चाहिँ म माथि चढी चढी हानिरहेको त। हेर न छोरोले त्यो प्लास्टिकहरू उ गरेन भनेर आफै मम्मी लगाइदिएन भनेर आफै होइन।
कति फेरा भने यति फर्काइदियो भने मुजुर के होइन।
अझै मुजीले टेर्दैन भन्छ त। अब आफ्नो छुट्टै काम थियो नि त, त्यही भएर जो छ नि मेरो मम्मी फेरि काममा त फेरि मम्मी त होइन झकास हो नि फेरि।
तार उ त्यहाँ छैन नि, एउटा त्यो माथि।
हाम्रो चाहिँ काम चाहिँ ऊहरूले पहिल्यैदेखि पुर्खाहरूले नै, पुर्खाहरूदेखि नै गरे आउने क्या है आमा। काम चाहिँ पहिल्यैदेखि नै पुर्खादेखि नै यस्तो गर्ने है।
नगरे लादी लडाउनु पर्छ नि त, नगरे के गर्ने यत्रो जस्तो काटेर हात उस्तै।
के भएको? हो र? खोइ त देखाउनु त, के भएर काटे? कहाँ काटे?
जस्ताले काट्यो।
कहाँ? जस्ता छाम्न गएको नि?
अँ, जस्ता छाम्नु भने गएको, यसरी छामेर हात काट्यो।
अनि जस्ता छाम्न गएपछि हात नकाटी के खुट्टा काट्छ त? तपाईँको त चाक काट्नुपर्ने। थुप्रै कामहरू छ। आमा यहाँ उ गर्न के त्यो लौरो लिएर न।
यहाँ त हावा आइसक्यो, यहाँ फुत्तै लान्छ उडाएर उता। यहाँ त समाएको छ पो यो।
कसले त्यो तपाईँले ऊ त्यो सिङ्खाले चाहिँ समात्यो हो त? कहाँ समात्यो तपाईँले चाहिँ?
यहाँ यस्तो गरी समाइरहेको छ, यस्तो।
भर्याङै ल्याउनु पर्ने।
समातेर।
यस्तो यस्तो गरेर त्यो हावा आयो भने त फुत्तै लान्छ यो।
भर्याङ लिएर आइज त बिस्तारै।
तिन चारवटा किनिराख्नु पर्छ।
लगाइ चाहिँ अब सुनिलले चाहिँ फर्म हालिदिनु लागि चाहिँ एकदमै गरेर रिसाएर होइन, एकदम अहिले एकछिनमा अरायो भने चाहिँ अब भाग्नु नि बेर छैन त्यो। सिधैले सिधै त्यसमा त हुन्न। हो ल।
तपाईँ चढ्ने? जोडले गर्ने भयो मेरो मम्मी आमा मिलेर त है, दह्रो बनाउनु भयो जोडले।
कहाँ हुन्छ ऊ चाहिँ झर्ने चाहिँ? ठिक भयो?
ओइसे।
यहाँ ठिक छ? के बलिसी हेर्न तल।
बलिसी त ठिक छ।
यति चाहिँ बान्नु पर्यो।
आछि तारले लाग्ला ऊ पछाडि। आमा नि आज बिहान बिहानै आएको छ त काम हान्नलाई।
छेउमै बान्नु पर्थ्यो, त्यहाँ बाँधेर होला त।
खै त लिनु त सामान।
भेट।
यो उमा चाहिँ छेक्नु हुन्न नि त फेरि।
कहाँ?
यो उमा चाहिँ छेक्नु भन्नु नि त यसमा।
ए लु।
हो रहेछ।
मान्छे।
आया, कहाँ पेटमा हाने त ल।
अन्त पुरै कामतिर लाग्छ क्या सुनिल त।
कामतिर लाग्नु पर्ने आमा, यहाँ दुःख पाएपछि आमाले मम्मीले अनि घरको जेठो छोरो काम साम।
यस्तो काम गर्छ तिमीले? यो खेमालाई चाहिँ बोलाएको, खेमेलाई चाहिँ नआउँदो रहेछ क्या वास्तवमा हो क्या हो गरिरहेको छ है गर्न त मजाले।
के गर्नु त फेरि प्लास्टिक पुगेन भने त।
उ क्या?
त्यही भने पर तन्काउनु पर्ने अलिकति।
पर जाऊ त एकचोटि त्यहाँ यति भेट।
बेकार आएछ नि त यहाँ त म त।
साटा नबान्ने के? यहाँ छ साटा झिकौँ क्या हो त? त्यस्तो साटा त उतापट्टि चाहिँ गर्नुपर्ने चाहिँ बुद्धि त।
बोला बोलामा त्यति बाँध्यो छोरा।
हेर्नु कस्तो न
कति घन्टा लाग्छ त्यो बाँध्नुलाई त्यसलाई।
टाइट छ कि यो बाँध्नै आउँदैन मलाई। अनि मैले यो बाउले होइन कम्ता सिकाइसक्यो क्या यो होइन।
गाइस काम जान्दैन भनिरहेछ है गाइस।
अहिलेसम्म बाँध्छ।
कि मान्छे खोजिदिनु पर्यो जान्ने कि त आफै गर्नु पर्यो।
मान्छे खोजेर गर्नु नि त भन्दा नि मान्दैन मम्मीले। कस्तो छ नि आफै दुःख पाउने काम गर्छ अनि मलाई भन्छ क्या, ए छोरोले गरेन भन्छ।
अनि एक थाला अघि भात चाहिँ कसो खानु जाने त?
भात त खान चम्चा जाब उ गर्ने हो, यो कहाँ यस्तो हात सात उ गरेर
हो थाहा रहेछ त, मम्मीले त्यत्तिकै सिकाएको थिएन नि त, जन्मेदेखि आफै खान जाने त होइन होला भात नि।
आची आची भयो, म सिकाउँछु, त्यो सिकाउनै पर्दैन तपाईँले।
5 वर्षसम्म त मैले यसरी खानुपर्छ, भुइँमा पख्यो, यताउता गयो, मुखमा पसेन, यो मिठो छैन नाखौ भनेर सिकाएको थियो
गला घेर।
यस्तो दुख्दो रहेछ।
अनि काम पनि त अब सिकाएको खै त जाने, सिक्नु पऱ्यो नि त मजाले। कामै गर्ने भने यो कसरी फल्छ र अनि खाना आउँछ त चाहिँ खान त पनि।
के यही काम गरेर आउनुपर्छ भन्ने छ त?
अनि यो रोपेर फले त तिमीले खानु पायो, अनि फलेन भने के खान्छ त ल?
फलेन भने यही चिज खानु, यही टमाटरै मात्र टमाटर बनाएर खाने हो।
ए मासुमा टमाटर हाल्ने भने कस्तो हुन्छ?
अनि मासु?
मासु चाहिँ अनि फलेन भने के हाल्छ? त्यो न पैसामा त भर आउँदैन। मासु नि फल्नुपर्छ, टमाटर नि फल्नुपर्छ, मकै नि फल्नुपर्छ, धान पनि फल्नुपर्छ।
म तपाईँसँग बोल्नै सक्दैन। आमा केही भन्दैन त दुई शब्द।
अलि अलि तलै, अलि तल उता सिधाएर उता उता।
टमाटर फल्यो भने टमाटर टिपेर मासुमा पनि त्यही, फेरि मासु पनि त्यही टमाटर बेचेर त्यही टमाटरको मासु ल्याउँछ।
आउने हो।
अनि चामल पनि बेचेर ल्याउनु पर्छ।
चामल पनि त्यसरी ल्याउने। तेल, नुन तेल, खान तेल।
अब हामीले पनि अब सिधै अब महिनाको कामसाम गरेर 40-50 हजार कमायो भने त त्यहाँबाट त स्वाट स्वाट हुन्छ नि त।
40-50 हजार के यहाँ ल्याएर रोप्ने हो क्या माटोमा फलाउने? ल प्लास्टिक।
म त हाल्नु सक्दिनँ, म जानु।
हाल्छु क्या, हालौँ भने क्या त्यहाँ ठ्याक्क।
खोइ तपाईँ त हालेको हाल्नु न, हाल्नु हाल्नु, मलाई त कस्तो गनाउँछ नि फेरि यो।
यहाँनिर राखिदिनु अन्डा नै एक किलो ल्याएर राखिदेऊ ल।
अन्डा चाहिँ किन चाहियो?
छैन अन्डा सिधै। अनि चिउरा अन्डा कहिले काहीँ दालमा चिउरा अनि।
ल गयो अब हामी चाहिँ। ल बिस्तारै गर्नु, हाम्रो चाहिँ काम सिधै। आऊ आमा हेरेर सहयोग गर्दा पनि नहुने है। अब चाहिँ अलिकति बाइक पनि सर्भिसिङ गर्नुपर्छ अनि घरमा पनि मम्मीहरूलाई चाहिँ सामानहरू अलिकति ल्याउनु पर्यो। आमामा हेर न कागले खाइदिएको। आमा तपाईँको लसुन त खाइदेऊ आमा, कागले लिएर गयो लसुन, लिएर गइदिइसक्यो। अब आफै हो कि कन्डम लियो भाइ, कन्डम लिएर जाओस्। दरै काम लगायो नि भाइ यार, मलाई त मा फसायो नि।
अनि बजार जाने भएर चाहिँ गएपछि के?
अब झन् यसो माया लगाएर यसो के के किन्नु ल्याइदिउँ भनेर भन्नु त
जाने भएर चाहिँ काम गरिदिउँ भनेर चाहिँ किन भनेस् त?
काम गरिदिनु भनेको होइन नि भाइ, जबरजस्ती लगाएको हो नि भाइ। त्यस भाइ फुर्सद छैन यार। उए ओइ भाइ यार फुर्सद छैन यार।
के भयो? के सेवा गरौँ?
यो चाहिँ अब हामी यो बाइकलाई चाहिँ धरान जसरी एनी how ए मारेर हुन्छ कि के गरेर हुन्छ, पिटेर हुन्छ कि होइन, यसलाई आगो बालेर हुन्छ कि होइन, धरान पुग्नु पर्यो कसम, धरान पुग्नु पर्यो कसम। यो त बिच बाटोमा यस्तो भन्छ तनाव हुन्छ त भाइ।
कहिले जानु लाग्छ होला?
भोलि लाग्नु पर्यो यार। फाइनली साथीकोमा चाहिँ आइसकेको छ। अब यो धरानमा अब जसरी पनि जानुपर्छ। मेरो पुन्टु, मेरो मायालु, मेरो कालु, भोलि चाहिँ धोका नदेऊ ल, धोका नदेऊ ल मेरो पुन्टु कालु, मेरो कालु। माया गर्नुपर्छ के, माया गर्नुपर्छ। ल फुल ट्याङ्की त्यो 13,000 रुपियाँ अनि अर्को भाइको 1000 रुपियाँबाट मैले भ्लगमा देख्दै थिएँ भाइ, पैसा सैसा चाहिँ नलिकन जाने हो। अनि ए ला बिर्सिन्छु मैले पैसा भनेर भन्ने मैले सुनेको छु है। पुन्टु राजाहरू कालु बेलुका चाहिँ पैसा ट्याक्कै हिसाब गरौँ है, हिसाब सबको आधी आधी हालेर टक्क लाएर मेरो कालु मेरो पुन्टुलाई हाल्नुपर्छ ल। ल चलाइदिरहेको क्या, मा चलाइदिरहेको क्या।
ल बिस्तारै चलाइदिनु पर्ने। सुन त भाइ, त्यो के अरे उसको त्यो साथीको उयो भयो भने होइन, क्यान्सर भयो भने होइन, हेड क्यान्सर टाउकोमा। ल लिएर आऊ, लिएर आऊ। ल रेडी भइसकेको छ।
फुलाइदिने टाउको नापी
कत्रो छ टाउको उसको? टाउको 4 इन्च गिदी होला हौ, 4 इन्च त।
होइन, टाउको थियो न। बाहुनको दाँत ठिक पार्नु त दाइ।
भनेपछि त उसलाई यो चाहिन्छ।
बाहुनको दाँत ठिक
यो चाहिन्छ भाइ, हेर त दाँत ठ्याक्कै ट्याप्प बनाउँछ होइन। महिनाको लाख छाप्छ, लाख लाख।
लाख।
लाख छाप्छ मैले। साथी भन्देऊ न।
लाख।
तैँले के ढाँट्या हो भन्दा नि पङ्खा हेर त्यहाँ पङ्खा।
कहाँबाट निक्ल्यो त्यो पङ्खा?
हेलो, कलै आएको छैन रहेछ। कसम कसम कल नआएको रहेछ र मात्र, नत्र झिकेर कसम हलो भनिदिन्थ्यो क्या भाइ, सिधै हलो भनिदिन्थ्यो क्या।
यस्तो फोन महिनामा कतिवटा किनिदिनु सक्नुहुन्छ?
हेलो, अझ यस्तो क्या, कल आउनु पऱ्यो होइन, कल आउनु पऱ्यो होइन। टुडुरुङ टुङ टुडुरुङ टुङ। ए टुडुरुङ टुङ कहाँ हो? नोकियाको बजाइदिनु।
Tongue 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 tongue.
एकछिन एकछिनसम्म यत्तिकै क्या, आउँदा नि इग्नोर गरे जस्तो क्या। सुन्नुहोस् न, सुन्नुहोस् क्या।
Tongue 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 tongue.
कसको मेरोमा आएको भाइ? भाइ यस्तो हेर्ने क्या अनि।
Tongue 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 tongue. Tongue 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 tongue. Tongue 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 tongue.
Hello,
tongue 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 tongue.
Busy छु म, हल्ला नगर बेसी।
Tongue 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 tongue. नै यो एनएस बाइक मलाई खासै मिठो राम्रो लाग्दैन।
मलाई पनि खासै राम्रो लाग्दैन एनएस।
है। अनि एमटी कस्तो लाग्छ?
चलाउनु त ठिक ठिकै, तर पनि खासै मन
एमटी।
एमटी ठिक ठिकै, त्यस्तो खासै राम्रो लाग्दैन मलाई चाहिँ। यो बाइक यही बाइक हो क्या, मलाई चाहिँ बबाल लाग्छ मेरो होइन।
ए म त नत्र गिफ्ट गरिदिउँ भने तपाईँलाई यो त्यो बाइक एमटी चाहिँ यो लिएर।
कुन चाहिँ?
एमटी अब यही बनाउनु, यही ल यही चलाउनु।
यस्तो गर्नु, त्यो एमटी ले नि त, अनि यो त चलान नत्र, त चलान नत्र। यो एमटी चाहिँ गिफ्ट गरिदिने।
म यही मनपर्छ भने नि तपाईँलाई नि त्यो।
होइन, ठिक त ठिकै छ, तर एमटी अब गिफ्टै आउँछ भने त एमटी चाहिँ मलाई त यो चला न, ठिकै छ, त्यस्तो पनि छैन।
होइन, त्यही म त्यही चलाउँछु क्या। अनि अघि भर्खरै भने किन दुई थरी कुरा
दुई थरी? यो पल्सर धेरै राम्रो हो क्या भाइ होइन।
त्यही त, तपाईँ यही चलाउनु, म एमटी नै चलाउँछु।
फेरि एमटी आएपछि त फेरि मलाई अनि यो बाइक त चलाउनु। स्टिकर निक्लेछ यार। अब चाहिँ हामीले टाको साफ हान्दैछौँ, अनि यसले कपाल काट्ने भनेको छ, कपाल पनि काट्नु पर्ने भयो। अनि तपाईँले सोच्नु होला मेरो नि कपाल एकदमै नराम्रो देखिरहेछ अलिकति यताउता भनेर चाहिँ यसो छुट्टै उ थियो। म चाहिँ धरान गएर काट्ने, मैले कसम बाचा गराएको थिएँ, त्यही भएर म धरानमा गएर कपाल काट्छु। के भाइ?
गर्लफ्रेन्ड भेट्नु जान्ला अनि काट्नु पऱ्यो नि।
यसलाई पो चिठा परेको छ त बाबा होइन। ल म्या भाइ, तेरो त्यहाँ कोही छैन रे? तेरो त्यहाँ अनि बुहारी नानीको दिदी सिदी कोही होला नि त?
दिदी छ।
छ
तर बिहे गरेको। यसो यसो हो नि त तर सुन, यो एउटा सिङ्गल स्टिल सिङ्गल, फेरि स्टिल सिङ्गल, फेरि वाइल्ड राम्रै छ होइन, वाइल्ड राम्रो छ, फेरि नेसनल च्याम्प पनि हो अरे होइन ऊ होइन। के अरे उसले चाहिँ के गर्छ भने जिम सिम पनि हान्छ होइन, वाइल्ड राम्रो छ तर काले हो क्या।
काली काली भएर के भयो त?
फेरि लास्ट कालो छ अन्त चलेका।
Thank you so much भाइहरूलाई एकदमै होइन, फ्यान त हेर न, यो रोकेर देखा ल। ए भाइ, रिस्क लाइफमा रिस्क लिनु पर्दैन भाइ। ल अनि ऊ रिस्क लिनु पर्दैन क्या। ल हामी निस्किन्छौँ है त ग्यास। ल कति भयो हिसाब गर्दैन, लग्छ भइरहेको छ। अब विचार गरेँ, अब मिलाएर भनेको थिएँ मैले चाहिँ आफ्नै साथीको हो यो होइन।
500 रुपियाँ
सब सक्छ
जम्मा।
म त आत्तिएको भाइ दे.
छैन दाइ।
मैले दिइरहनु पर्छ।
अब दुईवटा आइफोन बोकिरहने, यता 13 14 Pro Max।
म त
अब 400-500 नि दाइले झिकिरहन्छ, भाइले झिक्ने नि, दाइले त लाख लाख झिक्ने होइन।
ए उता खर्च गर्ने भए त म त रेडी हो।
ल थाहा भयो
के
गाइज, 200 रुपियाँ मात्र दिएको न साथी, भन्दै त फेरि
हजुर
कति हालिदिनु?
भन्दै त।
कति हालिदिनु?
200 रुपियाँ।
500 पर्दैन?
ल हेर्न कस्तो मिलाएर गर्दैछ क्या हामीलाई त।
नहालेर
हजुर दाइ।
होइन, मलाई हाल्न त्यो 50 छोडिदियो क्या।
साथीको मिहिनेत हो नि त यो, मिहिनेत हो देखेर होइन, भाइको मिहिनेत छ होइन, मलाई चाहिँ लास्ट माया लाग्छ क्या फेरि।
हजुर
यो 500 भाइलाई टिप्स दियो क्या बरु त्यो
2 पाउन्ड कुन केक रे?
भाइलाई टिप्स भने
होइन, उसले त दिन्न भने त दिन्न नि त।
उसले दिँदैन
ब्ल्याक फरेस्ट 2 पाउन्डको
अँ दिन्न क्या, त्यो भएर टिप्स दियो क्या, छुट्टै टिप्स दियो क्या।
भाइ, यहाँ आऊ त।
दुइटा दुइटा स्टेपवाला कि एउटैवाला?
अँ टिप्स दियो होइन, यो यस्तो भनेर त भन्नु हुँदै हुँदैन क्या।
अनि त्यहाँ अनलाइनमा हालिदिनु त, कसरी हाल्नु त,
एउटैवाला कि
हँ
कसरी हाल्नु?
त्यो 2 पाउन्डको यस्तो त्यो डबल?
उतातिर जान्छ क्या, 50 रुपियाँ क्यास छ भने क्यास।
भाइलाई मैले 50 रुपियाँ एक्स्ट्रा हाल्दैछु है त।
टिप्स टिप्स रे फेरि कस्तो बढी बोल्छस् बा, के अरे एक्स मिहिनेतको फल।
ल भाइलाई चाहिँ भाइको काम मिहिनेतको फल होइन
नत्र मेरोमै हालिदिए भइहाल्यो नि।
हो र। ल यो 50 रुपियाँ, ल 250 हालिदिउँ होइन, पैसा बढी त भएन त्यही पनि अब जस होइन। तर हिजो मैले लास्ट पैसा सिधाइदिएँ यार त्यो सपिङ गरेर होइन, सब गर्नै नहुने ऊ सपिङ गरेर चाहिँ 250 हाल्दैछु होइन, यहाँ पनि हालिदिएँ क्या मैले उसलाई भाइलाई। भाइको मिहिनेत चाहिँ मलाई एकदमै गुड लाग्छ सधैँभरि आउँदाखेरि नै है। ओ यहीँ रहेछ त पैसा, ए हजुर त्यहाँ लुकिरहेको रहेछ, म थाहा नै हुँदैन क्या पैसा कहाँ कहाँ भित्र जान्छ होइन, थाहा नै नहुने क्या पैसा कहाँ कहाँ हुन्छ भनेर होइन, पैसा कहाँ कहाँ हुन्छ। तिमीलाई 50 रुपियाँ त्यहाँ बढी हालिदिएको छ हेर, त्यहाँ कसले हालिदिन्छ अरू मान्छेहरूले, ल भन त।
यत्रो टाइम लाग्दो यार, दिमाग खराब। यो कपाल त्यो झन् यो कपाल काट्ने बेला यो कपाल यहाँनिर ल्याएर राखिदिएको भने यस्तो रिस उठ्थ्यो नि मलाई। यहाँ राखेको छ राखेको छ, यो हल्लाउँछु म सधैँ जान्न, हल्लाउँछु सधैँ जान्न, घोच्या छ घोच्या छ मा। कपाल यसो राखिदिरहेको क्या, काटिरहेको छ होइन, कसरी हेर्ने अब यो यस्तो घोचे।
अब चाहिँ ट्याक्क अब चाहिँ हामी सपिङ गर्न लाग्यो, घरमा रासन पानी होइन, फ्यामिली। अब हामी कति दिन जाँदैछौँ, डबल खर्च।
डबल खर्च,
यो चाहिँ ह्यान्डसम भइसक्यो, अब गर्लफ्रेन्ड भेट्न जान लाग्यो, रेडी भइसक्यो। सायद यो आज यो बाहुनले चाहिँ धेरै पैसा उ गरिरहेको छ, घरबाट लिएर जस्तो लागिरहेको छ होइन।
डबल सपिङ क्या, डबल।
डबल सपिङ हुँदैछ।
अघि भर्खर किनेर ला,
दार्जिलिङ सिक्किम पनि जाने हो क्या भाइ, ट्रेनमा क्या, त्यो ट्रेनमा होइन,
प्लेनमा जाउँ न त्यहाँ त, त्यहाँ कि हेलिकप्टर।
प्लेनमा हेलिकप्टर त्यसलाई सोध्नु,
25 लाख निकालेर, 25 लाख कसम भनेको यसले भने बाउले 25 लाख ल्याएर होइन के अरे बाबु 25 लाख भने यहाँ हो भन् त सोच त,
आनाको त्यति छ भन्दै थियो त्यसले, त्यसको पसलले लिएर जान्छ।
साँच्चै भनेको क्या।
ल यसो अलिकति हामीले सामान पनि किनौँ। अब केता गएपछि एक दुई हप्तै छोरो गायब हुनु पनि सक्छ होइन, त्यही भएर मम्मीहरू खासै अब यस्तो बजार सजार जानु चाहिँ खासै हिँड्दैन क्या मम्मीहरू, त्यही भएर मैले चाहिँ सामानहरू पनि किनिदिएँ आज। आज त धेरै सपिङ पनि भइदियो है। ल अनि त्यसपछि अब हामी जान्छौँ। अनि त्यसपछि अबि भाइले त डेन्जर तर्क्यो आमा।
गर्लफ्रेन्डलाई क्या, गर्लफ्रेन्डलाई क्या।
हँ होइन भाइ, यो मेरो घरले भाइ, यो त कस्तो चामल, यो ठिक, यो चामल राम्रो छ त। ओ ल thank you so much है, thank you so much,
एउटा फोटो खिच्नु है।
thank you so much gang, thank you so much. के अब के मन पराइरहनु भएको छ होइन, धेरै धेरै धन्यवाद, खुसी लाग्छ यस्तो माया पाउँदाखेरि है। अनि त्यही हो, अब हामी पुरै धरानको लागि चाहिँ पुरै व्यवस्था भइसक्यो होइन त भाइ, भोलि त सरर जानुपर्छ भाइ, अगाडि हेरे भाइ अगाडि।
रेडी यार, सबजना रेडी हो है। ए इटातिर लाग्यो अब्बुई।
अब चाहिँ हामी है एकदमै प्रिपेयर भइरहेको छौँ, एकदमै एक्साइटेड। आज योपालि चाहिँ झन् एक्साइटेड भइरहेको छौँ हामी। धरान त गइसकेँ म, तर भाइ धरान गएर त होइन मलाई त्यो होइन त्यो अगाडिको एउटा त्यो घन्टा घर मात्र घुमाइरहेछ भने भाइ, मा कसम यस्तो रिस उठेको छ नि मलाई होइन, योपालि सब घुमेर आउनुपर्छ। त थाहा छँदैछ नि भाइ, तेरो त गर्लफ्रेन्ड छँदै रहेछ होइन भाइ। ल ठिक छ भाइ, ठिक छ, ससुराले होइन, ल ठिक छ भाइ, मोज गर मोज गर। अब हेर्नु त कहाँ कहाँबाट ल्याइ ल्याइ यतैबाट हिँड अब, ल हेर्नु कस्तो ठिक छ।
यस्तो गाडी किन्नु पर्ने यार दाइ, एउटा स्कोर्पियो
हुन्छ भाइ, अहिले म एकछिनमा लिएर जाउँला नि लिन अहिले
कि यस्तो खालको ठिक दाइ?
होइन खै।
यस्तो खालको ठिक होला हामीलाई।
ओहो गाइज, माथिबाट पानी पर्दै आयो गाइज, फेरि यहाँ त घाम लागिरहेको छ फेरि है। ओ के हो के अचम्म भइरहेछ गाइज। आमा यो समाधान त समाधान, भिज्यो भिज्यो भिज्यो, त्यहीँ रोक्यो हुन्थ्यो नि साला खै त्यो। ल 21 81 के भएको यो? ल ल ल यो पागल हो, पागल हो, मौसम पनि पागलै भयो जस्तो यार।
पागल बनाइदियो।
आमा बुढी त डेन्जर छ त यार।
कहाँ मराइहाल्छ कहाँ थियो।
ओए बाइकै लिएर जान्ला घर।
नुहाएर कपडा सबै धोला।
मासला यसलाई त मा हिँड्दै जा त। मैले खातेँ अहिले लामो हिँड्दै जा है भाइ, टायर बिस्तारै बिस्तारै टायर गुड्ला। के गर यो?
हजुर
के गर?
के गर गोदामा हाल।
मैले त्यहाँ रासनहरू ल्याइदिएको छु, त्यहाँ खानेकुराहरू कति न।
थोरै थोरै पुऱ्याएर खानु मान बेलासम्म
अब हामी त्यहाँबाट हिस्ट्रीकोमा जान्छ होला, अनि त्यही हो, अनि भोलि त्यहाँबाट जाने हो क्या।
छिटो।
कहाँ छिटो आउँछ, टन्नै घुमेर आउने हो।
अनि सबै पैसा सिद्धियो भने
सबै पैसा सिद्धाएर आउने के हो त, फेरि कमाउला नि पैसा। पैसा त सिद्धिसक्यो बेकार। मैले त्यत्रो सपिङ गरेँ, सपिङ चाहिँ गर्ने बेला गरेँ गरेँ नि, मलाई त पछि त्यत्रो सपिङ किन गरे जस्तो भइरहेको।
कहिले
मैले पैसै सिद्धे यार, टन्नै सपिङ गर्दैछ नि।
टन्न कमाएको पैसा सबै लुगा र अनि
ए नगराउनु नगराउनु खालि होइन,
मिठो मिठो खाँदै बस्दै
के भन्नु
घर बनाएर बस्नुपर्छ, घर बनाएर बस्नुपर्छ भन्नुहुन्छ खालि,
बनाउनु घर मान्छे चाहिँ खुट्टाको छारो कुरा गर्छ।
त्यही हो टुपी ठाडो। ल अब दुईजना मात्र बस्नु सक्छ सक्दैन?
नसके लग्नु न मम्मीहरू मलाई।
तपाईँहरूलाई चाहिँ कहाँ त्यो घिसार्दै बाइकको पछाडि त्यो तारले घिसारेर लिएर जानु पर्ला।
त्यो एउटा बच्चा त्यो उसको मोटरसाइकलको तल त्यो पाङ्राभित्र यसो गरेर पसेर टुन्नुङ टुन्नुङ झुन्डेर निकालौँ, मैले सिँगटेर निकालौँ भन्दा नि निक्लिन्न।
राम्रो
ल ल ल अब त्यही हो। अब यहाँ आज चाहिँ ल यति हो। अब हामी यहाँबाट चाहिँ जान्छौँ, अब हिस्ट्रीकोमा गएर बस्छौँ होला।
धेरै पानी पऱ्यो भने नजाऊ है।
अनि भोलि चाहिँ हामी ट्याक्कै हिँड्छौँ मर्निङमा। ओके
त्यहाँसम्मै मोटरसाइकल जाला तिमीहरू।
अनि खर्च पनि चाहिन्छ के हो तपाईँलाई? मक्ख पऱ्यो होइन, मक्ख पऱ्यो।
माग्ने जस्तो ठान्नुहुन्छ।
त्यही भएर आमासँगै छ क्या लड्छ भने।
आमा त यत्रो तरकारी कमाएर बेच्छ।
ल ल यति आमा
ल म अलिकति खर्च पनि दिएर मार्छु, माग्ने जस्तो भन्छ। आशै मारिदिउँ कि अब देखाउनु खोजेँ होइन, यसो अलिकति कन्टेन्ट पनि। मै 5000 भए पुग्छ होला है।
5000 भनेको कति हो?
5000 म त मसँग धेरै छ, मैले सामान लिएर आएको थिएँ टन्नै हुनु।
20,000?
5000 होइन, 20,000 होइन, म 5।
ए पैसा भ्याउ अनि पैसा चाहिन्छ होला नि।
खै यो चाहिँ नदेखाउँ है, छ्या लाजै लाग्यो। खालि कमाएको जति नसित कहाँ जान्छ, कति न कमाएको जस्तो मैले चाहिँ। त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ। त्यही हो, thank you so much सबैजनालाई है। अब यसरी ह्याप्पी राख्न पाइरहेको छ मैले फ्यामिली, मेरो फ्यामिली पनि होइन, सबै तपाईँहरूको कारणले हो। Thank you so much to all of you, धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु भयो सबैजनाले, thank you so much. यो मेरो मात्र हात होइन, मलाई अब त्यो जसुकैले जेसुकै भन्नुहोस्, माग्ने साग्ने थाङ्ने झाङ्ने खाते झारे मुजी पागल सागल सबै भन्यो भने नो मतलब, भित्रैबाट एकदमै मनबाट एकदमै माया छ सबैजनालाई। कोहीलाई पनि नो हेट, एकदमै सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ। राम्रो गर्दै जानु होला हजुरहरू पनि, अनि हामी पनि ट्राई गर्छु राम्रो हुने। अब नराम्रो भयो भने सम्झाइदिनु बुझाइदिनु, हामी त्यस्तो नबुझ्ने अबुझ छैनौँ है। त्यही हो, अनि अब हामी निस्किन्छौँ है त। अनि आजको भ्लग सायद यहीँसम्म नै हुनसक्छ है, यहीँसम्म हुनसक्छ। म केही गरी उता भयो भने देखाउँछु है त। Okay, thank you so much guys. Mummy bye bye.
अहिले गइहाल्ने चाहिँ होइन ल।
होइन लुगा लगाएर यहाँ चाहिँ भ्लगमा चाहिँ बाई बाई भने बाई बाई।
म त बाई नै गर्नु
किन
स्याउनु जानुपर्ने।
म उता गइहाल्छु नि गाइज। मैले अब हामी चाहिँ यहाँ ट्याक्कर लगाएर प्याकिङ स्याकिङ भइरहेछ होइन। अनि त्यसपछि मेन कुरो यहाँ, मेन कुरो भनेको पैसामा आउँछ यहाँ कुराहरू होइन। यिनीहरूले पैसा ल्याएको छ कि छैन, फेरि मेन कुरो पैसा ल्याएन भने त तनाव हुन्छ।
फेरि
तैँले कति लिएर आएको छस् पैसा?
5000।
तैँले कति ल्याएको छस्?
2000।
ल त यहाँबाट अहिले तेरो कहाँ बाटो यहीँ पर्छ होइन, उमा पानीट्याङ्कीबाट त्यहीँबाट सर्लक्क घर जाने। तेरो त हिस्ट्रीकोसम्म पुग्छ कति कति अझै अझै भन्, अझै भन्।
7000। म्याक्सिमम् 7000।
मिल्दैन मिल्दैन भाइ, मिल्दैन।
8000।
यो ब्याग हेर्न, ब्याग तेरो त यो ब्यागै, यो ब्याग देखेर नै तँलाई त साला 20,000 त यो ब्यागै पर्छ धरान लिएर जानलाई।
के रे
गाडी भाडै 20,000 पर्छ भाइ।
केले
दाइ मेरो त सानो छ नि दाइ, मलाई त 1-2 हजारमा पुगिहाल्छ नि।
तँलाई यहीँबाट
1-2 हजारमा रे भन्दैछु त, यहाँबाट घर जा क्या बुढो, 1-2 हजार यहाँले होइन, पेट्रोल हाल्नलाई यहाँले, अनि घर जाएको त बाबु।
ए पेट्रोल हाल्नलाई ए अँ
अनि
2000 पेट्रोल हाल्न दिनु पर्छ।
2000 अनि के त्यतिकै गुड्छ मेरो बाइक त्यहाँ देखाइदियो त। साला त्यतिकै गुड्छ भन्दा नि क्या भाइ बाइक। अनि त्यहाँ उमा गएर धरान गएर कहाँ गएर गर्ने भनेको छस्? सुत्ने विचार गरेको छस् के? भुइँमै सुत्ने विचार गरेको छस् बाहिरै?
दाइ
बाटोमै सुत्ने विचार गरेको छस् क्या तिमीहरूले?
त्यो बाइकमा पुग्छ
25,000 छ, 25,000।
अघि नै भन्नुपर्छ नि, जाउँ।
दाइ, यो जुत्ता छुट्यो दाइ।
जाउँ, जाउँ। तैँले कति ल्यायो भने 2000 पर्दैन भाइ, तँ खर्च राख, खर्च राख।
ए, यसले तिर्छ ए।
खर्च राख, खर्च राख।
गर्छ ए, गर्छ। भइहाल्छ भाइ।
जुत्ता चार पाँचवटा त के जुत्तै जुत्ता लाउने कि के हो?
चारवटा लिएर जानु पऱ्यो भने भाइ।
टाउकोमा पनि जुत्ता, हातमा पनि जुत्ता, खुट्टामा पनि जुत्ता।
चार
I am the model भाइ, त्यहाँको म मोडल हो क्या भाइ। कस्तो कुरै नबुझेको यार भाइहरूले। अलिकति मोडल भएपछि अलिकति चलपल गर्नु परेन।
होइन, त्यो नयाँ किन यो लाए मात्रै, यसलाई मात्रै लायो भएन भने दुइटै थरथरी हो त नि।
अँ भने। दुइटै जुत्ता थरी थरी छ कि फेरि ल के हो?
यो बेलुका हाम्रो गौली दाईलाई भेट्दाखेरि, यो हाम्रो स्टिभ दाईलाई भेट्दाखेरि।
अनि दुइटा चाहिँ
अनि त्यो टिम्बरल्यान्ड।
तिमीहरूलाई त अनि जानु परेन बाइकमा झगडा सगडा पर्दाखेरि त्यहाँ धरानमा केही हुन्छ नि फेरि होइन। गौली दाईले त्यहाँ भनिसकेको छ होइन, सब व्यवस्था हुन्छ भने अब ब्याकअप त गर्नु पऱ्यो नि फेरि टिम्बरल्यान्ड अनि सर्लक्क लाएर।
मैले पनि ल्याएको छु नि फेरि मार्टिन चाहिँ।
हो र? तेरो मार्टिन त गरौँ हुन्छ होला नि त भाइ फेरि।
होइन, कम्फोर्ट क्या पुरै यहाँसम्म पुग्ने क्या, मुखसम्म क्या मेरो त।
भाइले झन्डै एक्टरको नाक फुटाइदियो।
ओइ त्यो धेरै त्यो काम फुकारा त्यो देखाउने होइन फेरि उहाँ नपुग्दैखेरि मुखसुख बिग्रेर फेरि।
फेरि भाइ नपुग्लास् भाइ बिच बाटोमै।
बाबु तँ चाहिँ होसियार छ है, बाइक राइडिङ फेरि यस्तै गर्छ, हेभी राइडर हो।
दाइ उ त्यो टिभी पनि लिएर जाउँ, बाटोमा फिल्म हेर्दै जानुहुन्छ नि।
सब लिएर जाने भाइले, यो लिएर जाने, त यो लिएर जाने भने होइन। हुन्छ हुन्छ, यो पनि लिएर जाउँ, यो गनहरू पनि लाइफ साइफ बस्दाखेरि त्यो
ए यो त लानु, यो नलाई त हुँदै हुँदैन त दाइ।
हुन्छ, बाटोमा टिभी सिभी पनि हेर्नु पर्ला नि।
टिभी,
दाइ यार यो चाहिँ लगाउँ न यो।
यो होला के अरे, मलाई लास्ट मलाई भोलि उमा निन्द्रा लाग्छ, खाट पनि लिएर जाउँ।
अँ खाट झुल त चाहिहाल्यो, झन् लामखुट्टेले टोक्छ।
झुल त
लाम दाइ घर उठाएर लिएर जाउँ यहाँबाट।
वाइफाई चाहिन्छ चाहिँदैन भाइ?
वाइफाई त नभए त हुन्छ।
दाइ।
खोइ।
अनि यत्रो ब्यागको अनि लुगा झुन्डाउनु परेन भाइ, यो पनि
यो ह्याङ्गर चाहियो नि दाइ।
यो पनि लगाउँ भने क्या फुकाल फालु गरौँ न त।
अनि यो बस्नु पर्ला नि त यो उमा।
दाइ कुर्सी त चाहिहाल्यो, डस्न सस्न। कुर्सी चाहिन्छ।
कुर्सीमा बस्नु पर्ला नि त यसरी।
यो अब फ्यान।
अनि हावा चाहिन्छ होला, हावा। हावा चाहिन्छ होला।
झ्याल चाहिन्छ, अब झ्याल त
यो पनि निकाल्यो कि यो केटीहरूले।
खोइ।
बत्ती पनि चाहिन्छ।
दाइ गीत गाउनलाई माइक त झन् छुटाउनु भएन।
यो त ठ्याक्कै क्या।
ल दाइ त्यहाँ गर्मीले पुरै गाह्रो हुन्छ नि दाइ, अक्सिजनको लागि यो पनि लानुपर्छ यो।
चाहिन्छ चाहिन्छ।
अक्सिजनको लागि।
मैले अघि नै भनेको त नि तँलाई, जाउँ।
दाइ त्यो धरान जाँदा जाँदा अँध्यारो भयो भने त अँध्यारो भयो भने लाइट पनि लगाउँ न दाइ, राति जाँदा जाँदा अँध्यारो हुन्छ।
किन ल्याएको यो?
ठ्याक्कै यो चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै अब त सुरुमा फर्स्ट भेट्यो।
ए फेरि खानेकुरा।
चुप न चुप।
सुन ट्याक्क मलाई त कस्तो गाह्रो हुन्छ नि धुलोहरू कस्तो यहाँ त है, कस्तो गाह्रो अप्ठ्यारो। यत्तिकै यो चाहिँ यत्तिकै भइरहनु पऱ्यो तेरो एक घन्टासम्म। एक घन्टा भने यो त टाइम टाइममा क्या।
कि यतातिर त्यो माटोहरू दलिएको हुन्छ त्यो सबै होइन दाइ। दाइ मैले उ ल्याएको छु त दाइ।
टेबल त लानुपर्छ दाइ।
दाइ यहाँ हेर नि दाइ, मैले के ल्याएको छु हेर न। टक्क अब यस्तो
यो चाहिँ मलाई चाहिरहन्छ भाइ।
दाइ यो त दल्दैछ त दाइ, यहाँ प्लास्टिकमा पोको पार्नुपर्ने हुन्छ दाइ।
दाइ एउटा त्यो बुरुस सुरुस त लानुपर्छ नि दाइ।
बुरुस टोइलेटको हार्पिक सार्पिक सबै लाउँला भाइ, तँलाई त सबै लिएर जानु हुन्छ भाइ। सो गाइस अब चाहिँ हामी चाहिँ निकै नै समयपछि होइन, निकै नै समय कुर्यौँ, हामी रेडी पनि भइसक्यो थियो अगाडि नै। पानी एकदमै अब पानी रोकिदिएर क्या, अब ट्याक्सी बोलायो पानी रोक्यो होइन, यस्तो त छ।
मौसमले धोका दिएको भनेको जस्तो हो क्या।
त्यही भने पानी अब अलिअलि परिरहेको रहेछ, अब के गर्ने, अब जानै पर्ने भयो। ट्याक्सी नै रिजर्भ गरेर पैसा वैसा नभए बेला खाली हुने। अनि त्यही हो, अब हामी जाँदैछौँ। मम्मी चाहिँ पुरै घबराइरहेको छ फेरि, के नजाऊ कहिले के भनेको छ कहिले गरेको छ। ल ल कसको ब्याग च्यापेर बस्यो ऊ? रामसिंह ऊ निराजलाई बोलाउनु नत्र।
निराजलाई? निराज चाहिँ आउनु नि पऱ्यो नि, निराज छुट्टी त दिन्न।
पवनलाई दुई चार दिन बस्नु।
अब खै।
ल, अब हामी चाहिँ जान्छौँ। अब कामकै हिसाबमा भनौँ न, कामसाम पनि गर्नु पऱ्यो होइन, डुल्न पनि पऱ्यो, हाँसखेल गर्नु पऱ्यो, त्यही हो जिन्दगानी भनेको यस्तै छ।
खानेकुरा टाइममा खाऊ है, खानेकुरा टाइममा खाऊ।
ल क्या, ल म मर्दिनँ क्या। एक दिन पो भोक नलाग्ला, एक दिन पो नखाला, 2 दिन पो नखाला त 3 दिनपछि त भोक लागेपछि त खाइहाल्छु नि मलाई।
मोटरसाइकल त्यो राम्रोसँग बनाएको छैन, राम्रोसँग इन्जिन उस गरेर बनाएको छैन, त्यो चिप्लो हुन्छ अगाडिको त्यो पाङ्रा उस छैन, फेरि छैन, त्यो चिप्लिन्छ नि फेरि राम्रोसँग।
ल के मम्मी, ल राम्रोसित जान्छु कि, राम्रोसित जान्छु।
Don't worry, don't worry.
यस्तो पानी परिरहेछ।
Don't worry. Don't worry, here is
Don't worry, sir. What you want to don't worry about it, sir.
के अरे रोडमा
You are the professional rider.
खालि के अरे पिच रोड भन्दा अर्को रोड केलाई के होला भन्छ अरे?
कच्ची रोड।
कच्ची रोड हो, कच्ची रोडमा चाहिँ केयर गरेर चलाउनु।
हस्, okay mummy, okay, no worries mummy, no worries, no worries mummy.
काम सफलता गरेर।
Okay mummy, राम्रोसित take care, bye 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 bye. खै मुर्रा, आमा मामा के हो यति यस्तो माया छ त छोरालाई अब आऊ।
आऊ।
ल अनि आजको भ्लग यहीँसम्म, अनि भोलि सिधै बिहान मर्निङमा भेट्नेछौँ है त अब।
ल यहाँबाट हिँडेपछि फोन गर है मलाई।
ल bye bye.
Bye bye.
ल bye bye.
Bye bye.
Bye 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 on the mic.
Bye bye.
कस्तो भइरहेको छ त्यो तयारी?
म जस्तो रेडी त को छ र, मै हो जाने भने जोसिया।
Oh my God.